एसईई साइन्स न्युमेरिकल पार्ट 16 र 17मा चाहिँ हामीले यो ट्रान्सफर्मरसँग रिलेटेड न्युमेरिकलहरू चाहिँ सल्भ गर्दैछौँ है। र यो पार्ट 17मा चाहिँ दुईवटा एसईईमै सोधेको न्युमेरिकलहरू छ, तिनीहरूलाई चाहिँ सल्भ गरौँ है त। र ट्रान्सफर्मरसँग रिलेटेड न्युमेरिकल भन्ने बित्तिकै हामीलाई यो ट्रान्सफर्मर फर्मुला चाहिँ याद हुनुपर्छ, जुन चाहिँ सिम्पल पनि छ। Primary turn by secondary turn equal to primary voltage by secondary voltage अथवा NP by NS equal to VP by VS। र यसमा प्राइमरी भनेको चाहिँ इनपुट साइड भयो र सेकेन्डरी भनेको चाहिँ आउटपुट साइडको नम्बर अफ टर्न र भोल्टेज भयो है। ल, त्यसपछि अब यिनीहरूको सोल्युसनमा जाउँ है त। अब सुरुमा यो फर्स्ट क्वेसनमा जाउँ। फर्स्ट क्वेसनमा चाहिँ हामीलाई के के दिएको छ त? अब दिएको चाहिँ के के छ भन्दा यो प्राइमरी भनेको इनपुट साइडमा नम्बर अफ टर्न दिएको छ र यो इनपुट भोल्टेज अथवा प्राइमरी भोल्टेज दिएको छ। र त्यसै गरी सेकेन्डरी साइडमा चाहिँ आउटपुट साइडमा नम्बर अफ टर्न मात्र दिएको छ र यसमा आउटपुट भोल्टेज निकाल्न भनेको छ है। र त्योभन्दा पहिला चाहिँ what type of transformer is it भनेर सोधेको छ। र ट्रान्सफर्मरको टाइप भन्नुपर्दा चाहिँ स्टेप अप र स्टेप डाउन टाइपको ट्रान्सफर्मर हुन्छ। इनपुट भोल्टेज, सानो इनपुट भोल्टेजलाई ठुलो आउटपुट दिने चाहिँ स्टेप अप भयो र त्यसै गरी ठुलो इनपुट भोल्टेजलाई सानो आउटपुट भोल्टेजमा कन्भर्ट गर्ने चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हुन्छ है। र त्यो चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दा यही नम्बर अफ टर्नले। यदि सेकेन्डरीमा नम्बर अफ टर्न बढी छ भने चाहिँ यो के हुने भयो? स्टेप अप ट्रान्सफर्मर हुने भयो। भनेपछि यसमा के छ? सेकेन्डरी कोइलमा चाहिँ बढी नम्बर अफ टर्न छ, त्यसैले चाहिँ यसले बढी आउटपुट भोल्टेज दिन्छ र त्यसैले गर्दा यो के भयो? स्टेप अप ट्रान्सफर्मर भयो। र त्यसपछि आउटपुट भोल्टेजको क्यालकुलेसनको लागि चाहिँ हामीले त्यही ट्रान्सफर्मर फर्मुला लगाउनु पऱ्यो, NP by NS equal to VP by VS। र यसमा एनपीको भ्यालु पनि थाहा छ, एनएसको भ्यालु पनि थाहा छ, भिपीको भ्यालु पनि थाहा छ। तिनीहरूको भ्यालु राखेर हामीले सल्भ गऱ्यो भने चाहिँ कति आउने भयो? यो 240 into 500 by 300 गर्दा चाहिँ 400 भोल्ट आउने भयो। र लास्टमा hence output voltage is 400 volt भनेर लेख्नु पऱ्यो। त्यसपछि अब सेकेन्ड क्वेसनमा जाउँ है त। सेकेन्डमा पनि के छ? यस्तै टाइपको क्वेसन छ ठ्याक्कै। यसमा पनि इनपुट भोल्टेज दिएको छ, इनपुटमा नम्बर अफ टर्न दिएको छ, प्राइमेरी साइडको दुइटै त्यो कुराहरू दिएको छ। त्यसपछि सेकेन्डरी साइडमा चाहिँ आउटपुट साइडमा आउटपुट भोल्टेज मात्र दिएको छ, नम्बर अफ टर्न चाहिँ निकाल्नुपर्ने छ सेकेन्डरीमा। भनेपछि एनएस चाहिँ निकाल्नु पऱ्यो, अरू सबै दिएको छ, एनपी, भिपी, भिएस पनि। अब यही ट्रान्सफर्मर फर्मुला लगाउनु पऱ्यो र यसमा दिएको भ्यालुहरू राख्यो भने र एनएसलाई हामीले सल्भ गऱ्यो भने चाहिँ एनएस आउनु भयो 100 into 55 by 220 गर्दा चाहिँ 25 आउने रहेछ। भनेपछि hence number of turn in secondary coil is 25 भनेर लेख्न सकियो है त। र यो ट्रान्सफर्मर रिलेटेड क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ एसईईमा। यही ट्रान्सफर्मर फर्मुलाको एप्लिकेसन गऱ्यो भने चाहिँ, अप्लाई गऱ्यो भने यो ट्रान्सफर्मरकै न्युमेरिकलहरू चाहिँ सल्भ गर्न सक्छौँ है त। र यो पार्ट 16मा मैले गरिसकेको क्वेसन छ यो, एकचोटि हजुरले प्र्याक्टिस गर्नु र केही कन्फ्युजन भयो भने चाहिँ हजुरले यो पार्ट 16को भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। हस्, thank you.